हामीलाई जित्नुभयो श्रमदाताले, उहाँलाई धेरै त्यो त उहाँलाई त अझै नै श्रद्धा सम्मान छँदैछ नि, धरानलाई जितेर उछिन्नु भएको छ उहाँहरूको।
काठमाडौँको माहौललाई कसरी हेर्नुहुन्छ?
यो निरन्तरता नटुटोस् होइन, क्षणिक नहोस्, किन श्रमदान भनेको अलिक हार्ड काम पनि हो होइन। हार्ड काम भएकोले एक महिना गर्ने 4 महिना त्यहाँदेखि म सकिनँ भन्दै चाहिँ टुट्नु हुँदैन। जस्तै हामी कोका चाहिँ नि अब त्यत्रोदेखि ल्याएर मेयर साहब सँगसँगै हेरेर अहिलेसम्म टुटेको छैन, त्यस्तै हुनुपर्छ, निरन्तर हुनुपर्छ, त्यो राम्रो हो। किनभने हामी देश बनाउने अभियानमा लागेका हौँ होइन। कहिलेकाहीँ मेयर साहबको वचन आउला, कहिलेकाहीँ कसले के हो त्यसको प्रभाव गर्नु हुँदैन कि हामी आफ्नो देश बनाउनु हिँडेको हो नि त होइन, मेयर साहब घर बनाउनु हिँडेको होइन। अथवा मैले चाहिँ कुनै एउटा व्यक्तिको बनाउनु हिँडेको, त्यो व्यक्तिले मलाई गाली छोडिदिउँ त, गाली गर्दै जानु गर्छ, हामी आफ्नो बाटो छोड्ने होइन। जसले देश बनाउनु हिँडेको व्यक्ति त्यो अरूको चाहिँ नि सानो झासु टिपेर काम छैन क्या, त्यो भन्न चाहन्छु।
र मेयर हर्क साम्पाङजीले नयाँ सङ्गठन, नयाँ पार्टी खोल्दै हुनुहुन्छ, यस विषयमा चाहिँ हजुरको के छ?
ठिक छ, खोल्नुपर्छ, खोल्नु।
ल
अलिकति टाइम भए पनि बचाएर श्रमदानमा गएर काम गर्नुपर्छ भन्ने हुन्छ। आफ्नो दमलको अब साथीभाइ भेटेर पहिले पहिलेको कुरा अब हामीले ढुङ्गा बोकेर बनाएको भन्दा सुन्दाखेरि एकदम खुसी लाग्छ नि हामीलाई।
है, तपाईँ पनि सम्पूर्णमा सेवा।
हजुर हजुर।
यतिखेर चाहिँ म आइसकेको छु जुन चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कमा। सेवा सेवा सेवा, नमस्कार। पानी लिन जानुभएको? ल, यसो गरेर हाम्रो यहाँनिर नमस्ते नमस्ते, बाटो बनाउँदै हुनुहुन्छ?
हजुर, यहाँ ढुङ्गाहरू लगाएर फेरि माथिबाट माटोले पुरिदिएको नि।
ल, ए अह, माटोले पुर्दै हुनुहुन्छ। यहाँनिर हिजो खन्दै हुनुभएको होइन?
त्यो फेरि यहाँ अघि बनाएको, फेरि तल बनाएको छ।
ए अँ, भनेपछि हाम्रो हजुर चाहिँ कति नम्बरबाट आउनुभयो?
म धरान 8देखि आएको हजुर।
धरान 8 देखि आउनुभयो।
ज्यू ज्यू।
कस्तो बन्दैछ त यो, कस्तो लाग्छ हजुरहरूलाई, के छ यहाँनिर, के काम भइरहेछ, थोरै बताइदिनुहोस् न, तपाईँको अनुभव के भयो, के भइरहेछ?
यहाँ साह्रै राम्रो काम हुँदैछ हजुर।
हजुर।
यहाँ चाहिँ अस्ति अब तपाईँको 2-3 हप्ता अगाडि यहाँ यस्तो थिएन हजुर, कस्तो विरक्त थियो। अब यसलाई फारफुर गरेर यति बेला हेर्नुहोस्, हेर्दा हेर्दै दिनै पछि दिनको दिन यसो इम्प्रुभ हुँदै जाँदैछ। गर्दाखेरि पछि यो फिनिसिङ भएको बेला त निकै राम्रो हुन्छ जस्तो लाग्दैछ हजुर।
ओहो, भनेपछि ज्येष्ठ नागरिक पार्क एकदम सुन्दर बन्दैछ।
एकदम हजुर, सुन्दर नै बन्ला जस्तो छ हजुर। हजुर हजुर, thank you.
एकदम। ल हुन्छ, धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न मामा।
ल धन्यवाद। मेरो नाम कृष्ण कुमार राई हो।
कृष्ण कुमार राई, धरान 8।
ज्यू, धरान 8देखि आएको हजुर।
ल हुन्छ, हस्, thank you, धन्यवाद।
Thank you, धन्यवाद हजुर।
र यसै गरेर यहाँनिर ढोको मामा के बोकेर आउनुभयो?
हजुर, बालुवा हजुर बहिनी, हजुर यहाँ माथि लानुपर्ने यही हो।
बलुवा। ओहो, माटो। ओहो, कता लाँदै हुनुहुन्छ? ए ल, ल, यसरी चाहिँ उहाँले ढोकोमा बोकेर लिनु भएको छ।
हजुर
र यसै गरेर तपाईँ धरान कतिबाट आउनुभयो नाना?
धरान 19बाट बहिनी।
धरान 19बाट।
हजुर
ओहो, भनेपछि प्रत्येक दिन आइरहनु भएको छ है?
हजुर, आइरहेको छु, तर 2-3 दिन चाहिँ यसो नभ्याएर आइनँ।
ए हजुर हजुर। ओहो, कस्तो हुँदैछ त, कस्तो लाग्दैछ हजुरलाई यो पार्क बनेको छ होइन, ज्येष्ठ नागरिक पार्क हाम्रो आमा बाबाको लागि, पछाडि हाम्रै लागि पनि हो होइन?
हजुर हजुर, हाम्रै लागि हजुर
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर, जुन यो हाम्रो मेयर साहबको यो भिजन चाहिँ एकदम राम्रो छ क्या बहिनी। अब यहाँ हाम्रो आमा बाउको पालोपछि हाम्रो पनि पालो आयो, यहीँ बस्ने कति साथीहरू छुटेको हुन्छ, भेटघाट हुन्छ होइन।
पालो आयो है? हजुर हजुर।
अनि पहिला पहिलाको अब स्कुल पढ्दादेखिको साथीहरू भेटघाट हुन्छ।
साथीहरू भेटघाट हुन्छ होइन?
यो राम्रो छ, एकदम खुसी छु।
ओहो हजुर, राम्रो छ, खुसी हुनुहुन्छ। हजुरको नाम पनि भनिदिनुहोस् नाना, तपाईँको नाम?
हजुर हजुर। ए, मेरो नाम विष्णुमाया सुनुवार तामाङ हो।
विष्णुमाया सुनुवार तामाङ।
सुनुवार तामाङ, हजुर।
ल हुन्छ, धन्यवाद नाना।
ल धन्यवाद।
र यसै गरेर यहाँनिर बसिरहनु भएको छ, रेस्ट हो हजुरको?
हजुर।
ल ठिक छ। हजुर चाहिँ धरान कतिबाट आउनुभयो?
11।
धरान 11बाट। प्रत्येक दिन आइरहनु भएको छ।
हामी त आउँछु।
तपाईँको विचारमा के लाग्छ, ज्येष्ठ नागरिक पार्क बन्दैछ, कस्तो बन्दैछ, थोरै बताइदिनुहोस् न।
रमाइलो रमाइलो लाग्दैछ, अब रमाइलो हुँदैछ।
राम्रो लाग्दैछ?
हजुर,
बन्नुपर्छ यो पार्क।
बन्नुपर्छ नि।
ल हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो नाम सावित्री राई।
सावित्री राई।
हजुर।
ल हुन्छ नाना, धन्यवाद। सावित्री राई हुनुहुँदो रहेछ। यसै गरेर हाम्रो यहाँनिर यसरी डोकोभरि बाला बोकेर होइन एकछिन बिसाउनु भएको छ होइन?
ढोकोभरि नै बिसाएर बसेको म चाहिँ। हजुर।
ल भनेपछि ए तपाईँ पनि प्रत्येक दिन आइरहनुहुन्छ है?
प्रत्येक दिन हामी आउँछौँ।
कस्तो बन्दैछ त ज्येष्ठ नागरिक पार्क?
राम्रो छ नि बहिनी।
राम्रो छ। भोलि पर्सि आफ्नै लागि हो है,
हजुर, राम्रो छ। आफ्नै लागि हो, अब आमा बाबाको लागि पनि हो, आफै पनि बस्ने बेला भइसक्यो, अब बस्ने आफै पनि।
बस्ने बेला भइसक्यो होइन,
अनि उमेरले त्यस्तै भन्छ,
उमेरले डाँडा काटिसक्यो होइन?
काटिसक्यो, त्यस्तै हो।
चाहिँ हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम लक्ष्मी राई।
लक्ष्मी राई।
हजुर, धरान 11 हिमाली चोक हो ठाउँ चाहिँ।
ल, धरान 11बाट हिमाली चोक।
हजुर।
हुन्छ, धन्यवाद। र यसै गरेर हाम्रो युवा हुनुहुन्छ, हाम्रो दाजु हुनुहुन्छ, आइब दाजु। दाजु नमस्कार, नमस्कार।
नमस्कार बहिनी।
यहाँनिर लिड गर्दै हुनुहुन्छ के हो दाजु?
यहाँ हामीले ढुङ्गा माथि चाइहरेर यहाँ फेरि आमा यहाँ छोरी चेलीहरूलाई यो बालुवा बोक्नु हुँदै थियो, ल है ढुङ्गामा भनेर फेरि यहाँ ढुङ्गा माथि त्यो अलिक हिलो भएको ठाउँमा गाड्नु पर्यो के, अनि त्यो भएर यहाँनिर पानी अलिकति त्यो सोसेछ, त्यो अलिक भासेछ, त्यसले गर्दाखेरि त्यहाँ अलिकति पुर्नु पर्ने भयो र यहाँ ढुङ्गा आवश्यकता परेर फेरि बालुवा छोडेर यहाँ ढुङ्गा बोक्नु हुँदैछ।
ए ए हिजो त्यहाँ खन्नु भएको थियो नि, फेरि आज फेरि किन? ए तपाईँले यहाँनिर लिड गर्दै हुनुहुन्छ है।
यहाँ
ल, कतिजनाको लिडर हुनुभयो तपाईँले यहाँ?
खै गनेको पो छुइनँ, थुप्रो छ, खसी सकिहाल्यो अघि।
एकदमै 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 दाजु।
अन्त
हो हो। भनेपछि ज्येष्ठ नागरिक पार्कको स्वरूप दिन प्रतिदिन होइन मुहार फेरिँदैछ, फेरिँदैछ।
श्रमदातालाई हामी धेरै चिनेको। स्वरूप त फेरिँदैछ, फेरिँदैछ, अब बिस्तारै बिस्तारै फेरिन्छ। अब झन् चाडबाडको बेला आयो, झन् अब मजाले नि खाँदै नाच्दै गाउँदै गर्ने भने कोही काम गर्दै गर्दै जाँदाखेरि त के बनिँदो रहेछ, के बनिँदो रहेछ।
मजाले नै है दाजु गर्ने हो होइन?
अस्ति कस्तो थियो त यो होइन, 10-15 दिन अगाडि काटेरका झाडी केही जङ्गलले यहाँ त मान्छे आउनु पनि ऊ थियो, डर लाग्दो थियो, आउनै नसकिने थियो।
एकदम झाडी थियो नि होइन दाजु? डर लाग्दो थियो, आउनै नसक्ने थियो।
अहिले कस्तो भएको छ अन्त नि, श्रमदाताले टेकेपछि यस्तै विकास भइहाल्छ।
यस्तै हो, श्रमदाताले छुयो कि सिधायो। एकदम एकदम
बाख्राले बिरुवा खायो भने मरिजान्छ, श्रमदाताले ढुङ्गा माटो छोड्यो भने विकास यस्तै परिवर्तन चेन्ज भइहाल्छ।
विकास हुन्छ, परिवर्तन चेन्ज भइहाल्छ।
ऊ हाम्रो माथि है, हाम्रो के अरे श्रम सांस्कृतिक पार्क भयो होइन, रोज गार्डन भयो होइन, यो पनि त्यसले गर्दाखेरि परिवर्तन यसरी भएको, त्यसले गर्दाखेरि यस्तै छ है।
हजुर, ल हुन्छ दाजु, thank you, धन्यवाद।
ल ल लीला ल हुन्छ यहाँ यो सब
हाम्रो आयुब दाजुले बोलेको साह्रै मनपर्छ भन्नुहुन्छ। हाम्रो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ल सबैजनालाई त्यसो भनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अब अरू त जान्दिनँ बोल्नु, यस्तै हो होइन, अब जे आउँछ त्यही बोल्ने हो। मन पराइदिनु भएको लागि धेरै धेरै धन्यवाद।
हजुर,
अनि बोलेको मन पराइदिनु भयो र बोलेको अर्थ पनि बुझिदिनुहोस् भन्ने पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, किन भनेको के भनेको भन्ने कुराहरू है।
एकदमै हजुर हजुर हजुर
अनि तपाईँहरू सबैजनाले पनि म जस्तै बोल्न सक्नुहोस्, देशलाई एकदम रेस्क्यु गर्नु पर्यो सबैजनाले है, बचाउनु पर्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि फिल गरेर बोल्नुहोस्। धेरै धेरै धन्यवाद यहाँहरूले साथ सपोर्ट दिनुभएको लागि, जीवनभरि नै आशा गरिरहन्छु है। धन्यवाद यहाँहरू सबैलाई।
हुन्छ अब दाजु, धन्यवाद।
ल ल धन्यवाद बहिनी, ल ल है, ल ल यता आमा दिदी बहिनी हो यहाँसम्म फालिदिनु भयो भने
फेरि पनि हामी जोडिने नै छौँ होइन। र यसै गरेर यहाँनिर यसरी कहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ है। ल है, यसरी यसरी ल हाम्रो यो ढुङ्गा तलबाट पास गर्दै गर्दै ल्याउनु भएको छ। यहाँनिर हाम्रो आमा दिदीबहिनीहरूले नानाहरूले यसरी काम गरिरहनु भएको छ। यो चाहिँ काम गर्नेको लहर होइन, यो एकदमै श्रमदाता यो जुन चाहिँ ज्येष्ठ नागरिक पार्क बनाउनका लागि यहाँनिर उहाँहरूले यसरी दुःख गर्नु भएको छ, यसरी धेरै परिश्रम गर्नु भएको छ होइन।
भोलि फेरि दाउरा लिएर दिनु पर्यो धन्नै, फेरि 10-12 केजी नै ल्याउनु पर्ने भयो त्यो दाउरा चाहिँ। अब गर्छ नि
ल
भोलि,
ल
भोलि ट्रेमा लिएर
यसरी चाहिँ हाम्रो काम हुँदैछ होइन। ल है, नमस्कार नमस्कार।
यो पार्क चाहिँ अब हामी पछि हामी सबै बुढाबुढी भएपछि यहाँ भेला भएर एक अर्काको श्रमदाताहरू भेट्दै यहाँ गफ गर्ने ठाउँ बनाउँदैछौँ हामीले।
हजुर, बनाउँदै हुनुहुन्छ है।
हजुर
ओहो, भनेपछि यो पार्क बनाउँदै गर्दाखेरि अहिले जति पनि दुःख छ होइन, त्यो दुःख भोलि पछि अब यहाँ बसेर गफ गर्दै गर्दै बस्नुभयो होला, कति आनन्द होला तपाईँहरूलाई होइन
हजुर, एकदम आनन्द नि, स्वर्गमा बसे जस्तै हुन्छ घरमा होइन, छोराछोरी हुँदैन, गफ गर्ने साथी हुँदैन। त्यतिखेर यहाँ आएर आफ्नो दमलको अब साथीभाइ भेटेर पहिले पहिलेको कुरा अब हामीले ढुङ्गा बोकेर बनाएको भन्दा सुन्दाखेरि एकदम खुसी लाग्छ नि हामीलाई।
है।
हजुर हजुर,
तपाईँ पनि प्रत्येक दिन सहभागी हुनुहुन्छ यहाँनिर काम गर्नका लागि। धरान कतिबाट आउनुभयो?
धरान 19बाट।
धरान 19बाट।
अब पहिले यस्तो थियो नि त, काम थिएन हामीले होइन, अब सही बाटो के हो भनेर मजाले चिनेको थिएनौँ।
हजुर,
पहिले भनेको अब साथीभाइसँग गफ गर्दै बस्ने, अर्काको कुरा काट्ने होइन, काम नभएपछि अब समय कसरी बिताउँ भन्ने हुन्थ्यो नि त हामीलाई।
काट्ने। हजुर हजुर।
त्यही भएर अहिले चाहिँ अब अलिकति समय छ भने पनि गएर अलिकति एक घन्टा भए पनि काम गरेर आऊँ न भन्ने हाम्रो मानसिकतामा हाम्रो मेयर साहबले भरिदिनु भएको छ नि त।
ओहो, भनेपछि मेयर हर्क साम्पाङजीको अभियानले गर्दाखेरि चुलोचोैउकामा सीमित दिदीबहिनीहरूलाई देश विकासमा जोड्नु भएको हो?
हजुर एकदम उहाँले, नभए त हामी त अब घरमै काम गर्ने एकछिन होइन, खाली टाइममा गफ गर्ने, तल्लो घर जाने माथिल्लो घर जाने, टाइम कसरी बिताउँ भन्ने हुन्थ्यो।
पल्लो जाने
अहिले चाहिँ छिटो छिटो काम सघाउने अनि अलिकति टाइम भए पनि बचाएर श्रमदानमा गएर काम गर्नुपर्छ भन्ने हुन्छ।
पर्छ भन्ने सोच हुन्छ है।
हजुर
ए भनेपछि तल्लो घर माथिल्लो घर मात्रै चिनिरहेको दिदीबहिनी होइनहरूमा होइन, अहिले चाहिँ धरानभरिकै दिदीबहिनीहरूमा परिचय तपाईँहरूको एक अर्कामा आफ्नो दिदीबहिनीको साइनो लागेको छ।
हजुर हजुर, एकदम। अब जस धरानभित्रकै दिदी बहिनीहरू चिनेको छौँ अहिले चाहिँ होइन, कति चिनेको थिएनौँ।
पहिला चिन्नु हुँदैन थियो
अब यहाँ श्रमदानमा यसरी हामी जोडिराख्दा त कति दिदी बहिनीहरू त हाम्रै घरभित्रको पनि रहेछन्, जस्तै अब नाता त्यस्तो पर्ने अनि आफ्नो पित्रतिर चलाउने त्यस्तो दाजुभाइ दिदीबहिनी पनि कति हामीले भेटेको छौँ नि, त्यहीँभित्र रहेछौँ।
ए आफ्नो नाता पर्ने
पहिले भनेको अब त्यस्तो चिनजान थिएन, अहिले श्रमदानले धेरै अब नाताहरू जोडिदिनु भएको छ अझै।
थिएन। भनेपछि श्रमदानले गर्दाखेरि धेरै कुराहरूमा के अरे भनौँ न सफलता मिलेको छ, तपाईँहरूमा एकअर्कामा जोडिने मौका मिलेको छ, एकअर्का आफन्तजनहरूमा होइन भेट्ने, चिनाजान गर्ने, परिचय गर्ने मौका होइन।
हजुर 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 हजुर
भनेपछि धरानको अभियानले गर्दाखेरि विश्वभर नै होइन एउटा ग्लोबल फ्यामिली भनौँ न बनेको छ है।
हजुर। पहिले अब यस्तो हुन्थ्यो, घरमा बसिराख्दा त काम नहुँदा चाहिँ कस्तो हुन्थ्यो भने आफूलाई अलिकति दुख्यो भने पनि ला रोग पो लाग्यो कि अब हस्पिटल पो जानुपर्छ कि भन्ने हुन्थ्यो। काम गर्नुको धुनमा चाहिँ अब त्यस्तो थाहा नै हुँदैन क्या, अलिकति त्यस्तो भयो भने यसो काम गरेर दुखेको हो कि कामै गरौँ भन्ने हुन्छ अहिले चाहिँ।
ए हजुर हजुर, एकदम बिर्सिँदो रहेछ है। भनेपछि तपाईँ पनि खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी हामी त।
भनेपछि अब एक्लोपना मेटाउनका लागि चाहिँ यो पार्क बन्दैछ होइन।
हजुर,
तपाईँको चाहिँ यहाँनिर सहभागी कति दिन आउनुभयो?
कति दिन भनेको त्यस्तै 5-6 दिन चाहिँ भयो होला। कति त घरमा अब भ्याइँदैन, नभ्याएको बेला अब क्याम्पको छेउमा बसिएको छ, बिरामीहरू आउँछ लानुपर्छ, बच्चाहरू सानो छ हेर्नुपर्छ, अनि भ्याएको छ सकेसम्म भ्याएसम्म चाहिँ हामी चाहिँ आइरहेको छौँ।
5-6 दिन भयो। ए हजुर, आइरहनुहुन्छ है।
हजुर,
ल हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम सानु राई हो, धरान 19। नमस्ते।
धरान 19। हस्, thank you, धन्यवाद। र यसै गरेर हाम्रो नाना हुनुहुन्छ यहाँनिर, एकदमै सहयोगी दादा नाना हुनुहुन्छ।
नमस्कार बहिनी, नमस्कार।
नमस्कार नमस्कार। भनेपछि तपाईँको विचारमा यो ज्येष्ठ नागरिक पार्क होइन बन्नुपर्छ होइन?
हजुर, बन्नै पर्छ, बन्नै पर्छ।
पर्छ, किन बन्नुपर्छ?
किन बन्नुपर्छ भने अब हामी पनि दिनदिनै हुँदैछौँ होइन, ज्येष्ठ नागरिक अब हामी नै होला सायद होइन। अब सासूहरू त अब हामी पनि अनि अब सबै छोराछोरी त अब हामीसँग बस्दैन होइन। पछि अनि हामीले यसरी ढुङ्गा बोक्दै माटो छुँदै ढुङ्गा बोक्दै बनाएको साथी दिदीबहिनी सबै भेटाइदिनु भएको छ, हाम्रो मेयर साहबले जोडाइदिनु भएको छ नि त हामीलाई। अनि अब हामी गफ सफ दुःख सुख होइन गर्ने, अनि हामी आफै बनाउने यसरी जुटिराखेको छौँ। खुसी लाग्छ, एकदम राम्रो लाग्छ होइन, धेरै राम्रो लाग्छ मलाई सर।
दाता पनि हुनुहुन्छ,
हजुर, अब अलिअलि अलिअलि त गर्नुपर्छ होइन सहयोगहरू केही।
आफै दान गर्ने, आफै श्रमदान गर्ने होइन।
हजुर
भनेपछि तपाईँहरूलाई त अहिले यहाँनिर आउनु पनि त्यति जरुरी थिएन होला होइन, तर पनि आइरहनु भएको छ भनेपछि के को लागि चाहिँ आइरहनु भएको छ?
हजुर, होइन यहाँ आउनै पर्छ घरमा। यसरी अब मेयर साहबले होइन उहाँको भिजन राम्रो, उहाँको यसरी गरेर हामीलाई राम्रो लाग्छ नि त। त्यही भएर घरमा बस्नुभन्दा बरु यसो कामसाम टाइम मिलाएर हामी आइरहेछौँ। म चाहिँ हामी चाहिँ आउँछौँ, श्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ, एकदम फाइदा।
श्रम आइरहनुहुन्छ। श्रम गर्दाखेरि चाहिँ के फाइदा देख्नु भएको छ?
रोग लागेको नि धेरै हटिसकेको छ, सुगरहरू थियो हटिसक्यो, प्रेसर पनि आउनै पर्छ। श्रमदान भनेपछि मान्छे पैसा तिरेर जिमहरू जान्छ होइन, जुम्बा जान्छ, हामी नजाने हो कि यी ढुङ्गा माटो होइन छुने, यहीँ गर्ने, रमाउने, सबै दिदीबहिनी देशको विकास गर्ने होइन त। हामी त विकास उयो त्यही भएर उयो लाग्छ, त्यही भएर श्रम चाहिँ एकदम आइरहने।
आइरहनुहुन्छ। ल हुन्छ, धन्यवाद, thank you.
धन्यवाद बहिनी।
हजुरको नाम पनि भनिदिनु
आशा लिम्बू, धरान 10, नारायण चोक।
हुन्छ, हस्, thank you, धन्यवाद।
हुन्छ।
यसै गरेर यहाँनिर तपाईँले देखाइरहनु भएको छ, यसरी चाहिँ यहाँनिर हाम्रो काम भइरहेछ। अहिले चाहिँ हाम्रो ढुङ्गा बोक्ने यो फेरि पनि यहाँनिर भनौँ न केही क्षणको लागि स्थगित गरेर माटो बोकिरहनु भएको छ। ल यसरी हाम्रो नाना टुई टुई बोक्दै हुनुहुन्छ डोकोमा। ल ल हाम्रो दाजु, ल हाम्रो यहाँनिर चाहिँ सबले यसरी बोकिरहनु भएको छ। हाम्रो नाना नै यसरी हुनुहुन्छ। हाम्रो त माथिल्लो साइड चाहिँ हाम्रो दाजुहरू हुनुहुन्छ, उहाँ पनि अर्कै टिम छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उहाँले ढुङ्गाहरू पल्टाउने, ढुङ्गाहरू फोर्ने काम भइरहेको छ। एकदमै सुन्दर बनिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। दिन प्रतिदिनको यहाँको सौन्दर्यता बढिरहेको छ। एकदम यो एउटा डिस्को, एउटा डाँडो जस्तो पनि देखिएको छ, किनभने यहाँ बसेर हेर्दाखेरि चिटिक्क देखिन्छ। र यसै गरेर हाम्रो यहाँनिर बुवा आउनुहुन्छ, उहाँले पनि यसरी काम गरिरहनु भएको छ। सबैजनाको हात चलिरहेछ। यसै गरेर यतापट्टि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, यहाँनिर खेतको गरा जस्तो बनाउनु भएको छ भने हाम्रो भनौँ न दोकान जुन चाहिँ welcome ट्रस्टको हाम्रो दाजु पनि यहाँनिर आएर त्यहाँनिर काम गरेर बसिरहनु भएको छ एकछिन। ल एकदमै खेतको गरा जस्तो चिटिक्क परेको यो माटो छुने कल्चरलाई चाहिँ उहाँहरूले यसरी बढाइरहनु भएको छ, श्रम गरिरहनु भएको छ। ज्येष्ठ नागरिक पार्क दिन प्रतिदिन यहाँनिर तपाईँको स्वरूप देखिँदैछ। र हाम्रो आमा एक्लै हुनुहुन्छ तल्लो साइडमा यसरी यहाँनिर काम गरिरहनु भएको छ। ल उहाँले भन्नुहुन्छ विकास गरेको भन्नुहुन्छ। र यसै गरेर त्यहाँनिर चाहिँ ढुङ्गा पल्टाउने काम चाहिँ भइरहेको छ यहाँनिर, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो युवा युवा हुनुहुन्छ। 1 2 3 ल ल है ल ल ओ ल है ल। भनेपछि योलाई फुटाउने हो भोल दाजु?
यहाँ चुला बनाउने,
ए चुला, ए ओहो, भनेपछि मामा यहाँ चुला बनाउने हो?
तिन चुला बनाउने, तिन चुला बनाउने
ए 3 चुला बनाउने। यो 3 चुलाको चाहिँ अर्थ के हो मामा, थोरै खुलाइदिनुहोस् त मामा हजुरले।
होइन। यहाँ हाम्रो उसले इन्जिनियरले भनेअनुसार तिनवटा चुला बनाएर यहाँ बस्ने ठाउँ तिनतिर बनाउनुहुन्छ अरे, बनाउने अरे त्यो भन्नुभएको छ हिजो।
हजुर हजुर हजुर। भनेपछि तपाईँ पनि निरन्तर श्रमदान आइरहनु भएको छ होइन?
म आउँछु सधैँ,
कस्तो लाग्दैछ हजुरलाई यो पार्क बन्दैछ?
एकदम रमाइलो लाग्दैछ हौ। अब पहिलो मनोरञ्जन गर्ने हामी नै हो, त्यसले गर्दाखेरि अब बेला भयो हाम्रो, त्यसले गर्दा छिटै हुन्छ होला भनेर लागि परेको,
हजुर हजुर हजुर। आफूले बस्ने पार्क आफै निर्माण गर्दै हुनुहुन्छ है।
आफै आफै गर्दै गरेको।
यो मेयर साहबको भिजनलाई के भन्नुहुन्छ?
एकदम उहाँको भिजन राम्रो छ। उहाँले अब गरेको कुनै पनि असफल भएको छैन, सफल हुँदैछ, सफल हुँदैछ।
सफल हुँदैछ होइन? हजुर चाहिँ कति नम्बरबाट आउनुभयो?
म 18,
धरान 18। हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो शङ्करदास मेवाहाङ राई राई।
ल शङ्करदास नेवाहाङ हुनुहुन्छ। ल हुन्छ मामा, धन्यवाद।
हजुर, ल धन्यवाद मेरो पनि।
ल यसै गरेर हाम्रो यहाँनिर युवाहरू हुनुहुन्छ, युवाहरूले यहाँनिर ढुङ्गा पल्टाउँदै हुनुहुन्छ है।
हजुर।
ल ल ल है, यसरी चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ भने यो साइडमा पनि तपाईँले देख्न सक्नुहुन्छ सबै आफ्नो ग्रुप ग्रुपमा बसेर चाहिँ ग्रुपिङको रूपमा चाहिँ यसरी यहाँनिर काम गरिरहनु भएको छ। आज हाम्रो फ्राइडे चाहिँ हाम्रो 1 बजीसम्म मात्रै हुने गर्दछ, त्यस कारणले गर्दाखेरि आज अब हाम्रो काम सकिन सकिन लागिसकेको छ। ल
भाइहरू पो ढुङ्गा पल्टाउँदो रहेछ।
ल हाम्रो दाजुहरू पनि आउनु भएको छ है। ल नमस्कार है, नमस्कार नमस्कार हजुर नमस्कार।
ए बहिनी आइपुग्यो। नमस्ते बहिनी।
धरान 17बाट हाम्रो एकदमै जल्दो बल्दो हाम्रो युवा अभियन्ताज्यूहरू यहाँनिर हुनुहुन्छ। सरोज दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते बहिनी। बहिनी सन्चै।
के काम हुँदैछ यता?
आज काम पुरा बहिनी यो जुन ज्येष्ठ नागरिक पार्कको लागि यो अब ठाउँ ठाउँमा हाम्रो इन्जिनियर साहबले चाहिँ होइन अब ग्रुप ग्रुप होइन एक ग्रुपले यो गर्ने यो गर्ने, अब हाम्रो ग्रुप चाहिँ यहाँ थियो, अब हामीले चाहिँ सक्यौँ है बहिनी। अब यहाँनिर चाहिँ के भने हिलो भएर चाहिँ अब यहाँ चाहिँ डोकोबाट ओसारेर फेरि मिस्किटी ढुङ्गाहरू लाएर यहाँ चाहिँ ट्याक्कै मिलाउने यो चाहिँ होइन
तपाईँहरू ग्रुप ग्रुप भएर काम गरिरहनु भएको
ग्रुप ग्रुप छुट्याइदिनु भएको थियो। अब यो सक्यो, अब फेरि एक ठाउँमा अब कहाँ हुन्छ फेरि गर्ने हो बहिनी।
गर्ने, त्यसपछि फेरि हाम्रो छुट्टी होला है।
हजुर।
भनेपछि यो मेयर साहबको भिजनलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
मेयर साहबको भिजनलाई होइन म त जहिले पनि जस अहिलेको हाम्रो मेयर साहबले गरेको भिजनहरू म चाहिँ राम्रै तरिकाले हेर्छु होइन, राम्रै छ। अहिले जुन यो ज्येष्ठ नागरिक पार्क छ होइन, यो चाहिँ एकदम अब भोलिको दिनमा अब जन्मेपछि मृत्यु के भन्ने उयो छ नि, अब एक दिन सबै बुढो भइन्छ होइन, भोलिको दिनमा हामी पनि आउने ठाउँ यहीँनिर हो क्या। अब यहाँनिर बन्दैछ, यहाँनिर हामीले श्रम गरेको छौँ बहिनी होइन, भोलिको दिनमा हामी पनि बुढो भएपछि यो ठाउँमा आउँदाखेरि होइन, यो त्यो बेलामा हामीले पनि त श्रम गरेको थियौँ भन्ने एउटा खुसी इतिहास हुन्छ क्या बहिनी। यो चाहिँ कस्तो भने अब हाम्रो छोरा नाति होइन, हाम्रो बाजेहरूले गरेको थियो होइन, यसरी भनेर एउटा चिज हो क्या बहिनी। यो चाहिँ एउटा इतिहास हुन्छ क्या बहिनी। यो चाहिँ जो मैले हर्क साम्पाङ मेयरले जति पनि यो भिजन लिएर यो भएको यो कामहरू प्रोजेक्टहरू छ नि बहिनी, यो चाहिँ सबै भोलिको दिनमा इतिहास हुनेहरू हो क्या।
इतिहास
हजुर हो बहिनी, यो चाहिँ अब यो अब
एकदमै तपाईँहरू युवाहरूले साथ दिइरहनु भएको छ है।
हो, यो चाहिँ हामी जति पनि धरानको युवाहरू होइन सबैले नै साथ दिनुपर्छ भन्छु म चाहिँ होइन। हामी मात्रै होइन, हामी लगायत थुप्रै छ, अरू धेरै युवाहरू छ होइन, सबैले साथ दिनुपर्छ होइन। जे भए पनि यो विकासको काम हो होइन, यो देशको लागि हो होइन, हाम्रै लागि हो नि त होइन, मेयर साहबको लागि मात्रै त होइन होइन, यो त सबैको लागि हो होइन। त्यही भएर हामी सबै युवाहरूले चाहिँ साथ सपोर्ट चाहिँ दिनुपर्छ मेयर हर्क साम्पाङलाई।
हुन्छ, हस्, thank you दाजु, धन्यवाद।
हुन्छ बहिनी, हस्।
ल यसरी यहाँनिर ओहो यो हो नि त हाम्रो काम। ल ए हुन्छ नाना। ल ल है यसरी चाहिँ काम गर्दै हुनुहुन्छ।
नाम्न थाप्दैन भने थाप्दैन।
ओहो नमस्कार है, नमस्कार। एक डोको बोक्नु भयो? म पनि बोक्नु? ल ल एकदमै बोकिहाल्छु नि। ल यसरी चाहिँ हाम्रो ओहो आज त हाम्रो यहाँनिर टिमको सचिव पनि यहाँनिर आज बोक्नु आउनु भएछ है। बस्दा बस्दा अल्छी लाग्यो के माथि?
माथि काम बेगर के कामै छैन, काम हुँदा बस्ने हो होइन।
ए के काम नहुँदा चाहिँ काम गर्न आइहाल्ने हो।
हजुर हजुर, काम नहुँदा त यता आउनु पर्यो नि त।
ओहो ल हेर्नुहोस् हाम्रो सचिव हुनुहुन्छ, हाम्रो रिता नाना हुनुहुन्छ।
साथीहरूसँगै रमाइलो नि माथि बस्नुभन्दा।
ए रमाइलो है।
हो त, गफसफ गर्दै सबैसँग भेटाघाटा पनि हुन्छ। माथि त त्यत्तिकै बसिरहेको कामै हुँदैन।
एकदमै
ल ल ल
यसरी चाहिँ हाम्रो आमा हुनुहुन्छ,
होला नि त टाउको।
ब्याग तान्दै हुनुहुन्छ, हाम्रो नाना लाउँदै हुनुहुन्छ। हाम्रो यहाँनिर यहाँको दाजु पनि हुनुहुन्छ। दाजु नमस्कार है। ल ओहो ल हाम्रो दाजुले चाहिँ भारी ठुलो लगाइदिनु, फेरि सक्नु नहोला दिदीबहिनीहरूले।
ए नमस्ते, म भन्दा अग्लो हुँदो रहेछ।
कस्तो बिल आयो हेर्नु नि मलाई त। अब एक
छैन अब अग्लो मान्छे धेरै बोक्ने
भयो भयो भयो।
भयो भयो जानु।
सरी ल
खै यता यो कति यहाँ दिनु नि, यहाँ छैन कि माटै छैन।
ल हाम्रो दाजुले चाहिँ यहाँनिर यो जुन चाहिँ यो गिटी भन्छ, यसलाई माटो भन्छ, यो माटोलाई चाहिँ डोकोमा लाउने काम गरिरहनु भएको छ। र यसै गरेर सबैको हात हातमा औजार देखिरहेको छु मैले। काम गरिरहनु भएको छ। ल आमा नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै छ त यहाँ माटो खन्ने।
ओहो सकि नसकी काम गर्दै हुनुहुन्छ,
हजुर सकिरहेको छ।
सकिरहनु भएको छ।
बुढो भइएछ,
दाजु बुढो हुनुभयो?
बुढो भइएछ।
ओहो भनेपछि आज हाम्रो दाजुलाई देखिरहेको छु मैले। ए अरू दिन पनि देख्न देखेको थिएँ, आज ठ्याक्क भेट भइरहेको छ। दाजु नमस्कार।
नमस्ते।
भनेपछि बिहानदेखि तपाईँ हुनुहुन्छ है?
भर्खर आएको कहाँ, यहाँ 11 बजेको ड्युटी रहेछ, आउनु पऱ्यो नि, कहाँ बिहानदेखि हुनु, बिहान त ग्रिन टीतिर थिएँ।
ग्रिन टीतिर हुनुहुन्छ। भनेपछि तपाईँको विचारमा चाहिँ यो ज्येष्ठ नागरिक पार्क होइन कस्तो पार्क जस्तो लाग्छ हजुरलाई?
यो पछि यही श्रमदाताहरू बुढेसकालमा कोहीको मुख यसो होला, कोहीको हाँसो पऱ्यो होला, यसो गर्दै आइला, त्यो आउँदै गफ गर्ने ठाउँ भने एकदम रमणीय, जहाँ चाहिँ सबैसँग चिनजान हुन्छ नि त होइन, एक्लै अर्कालाई गफ गर्दै हाँस्दै रेला गर्दै बस्ने ठाउँ हो। तर त्यति बेला के गर्नु, खानु चाहिँ पाइँदैन होला, यो नखा त्यो नखा भन्छ डक्टरले। त्यही एउटा रमाइलो पार्क, गफ गर्ने पार्क, जो चारैतिरबाट चाहिँ जङ्गलै जङ्गलले घेरिएको, छेउमा खोलाको चाहिँ कल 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 आवाज, साइडमा चराचुरुङ्गो चिरबिर चिरबिर आवाजको छेउमा बसेर यो आजको गफ भोलि गर्दाखेरि आनन्द लिने ठाउँ हो यो।
भनेपछि एउटा होइन मेडिटेसन गर्ने ठाउँ जस्तो पनि भयो होइन,
ठ्याक्कै जस्तै जस्तै नि।
प्राकृतिकसँग रम्न पाउनुभयो होइन।
अनि
भनेपछि हाम्रो भनौँ न अहिले हामी छौँ, भोलि पर्सि हाम्रो छोराछोरी कता कता जानुहुन्छ होला होइन, जागिर जब भनेपछि यो एक्लोपनालाई मेटाउनका लागि यो पार्क
एकदम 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 हाम्रो त्यो बेलाको एक्लोपनको सहारा भनेको यी हामी अहिलेको श्रमदाताहरू हौँ के होइन। यो ट्याक्कै भरि भएर ओ त्यहाँ फल्ना रहेछ, ओ त्यहाँ फल्ना गरेर बस्यो है, त्यही माथि म त बोलिरहने मान्छे मुखै बन्द भन्छ गाह्रो पर्ला।
भनेपछि यो मेयर साहबको परिकल्पनालाई कसरी हेर्नुहुन्छ?
एकदम राम्रो, एकदम राम्रो। अझै ठाउँ भएको भए त सहरी क्षेत्रतिर भए पनि राम्रो हुन्थ्यो, तर यो ठिक छ। फेरि यो चाहिँ किन ठिक छ भन्दाखेरि वातावरणको हिसाबले होइन यति राम्रो छ, एकदम सुन्दर शान्त ठाउँ छ नि त। अब सहरीकरणतिर भएको अलिकति गाडाङगुडुङ घाइँ घुइँ के के हुन्छ, डिस्टर्बेन्स हुन्थ्यो, यहाँ चाहिँ नो डिस्टर्बेन्स क्या, एकदम यो चाहिँ नि ओसो जस्तै ठाउँ हो है। त्यही माथि ओसो छ, ओसोको चाहिँ नि छत्र छायामा रहेको एकदम रमणीय ठाउँ। भोलिको दिनमा हाम्रो असल गन्तव्य यो
त्यसमाथि हाम्रो हजुर असल गन्तव्य, त्यसमाथि हाम्रो बालबच्चाका लागिहरू हाम्रो चिल्ड्रेन पार्क छ र हाम्रो रक गार्डन, रोज गार्डन घुम्नका लागि होइन।
त्यो छ।
यो पहिला भनौँ न रोड जारी भएको ठाउँमा अहिले पार्कै पार्क बनेको छ।
ए अहिले त के भन्यो भने नि मान्छे त्यही त, यही त हो हाम्रो धरानको चिनारी। मेयर साहब आइसकेपछि वाउ, खोलाको गर्तीलाई पैसा आउने चाहिँ नि माध्यम बनाउनु मेयर साहबले, यही चिनारी हो होइन। त्यो कोकाको 42 किलोमिटर र विदिन 90 डेज ल्याएको छँदैछ, त्यो पछाडिको यो खोला गर्तीलाई पनि पैसाको आम्दानीको स्रोत बनाउनु नै सबैभन्दा ठुलो चाहिँ नि एचिभमेन्ट हो कि उहाँको, त्यो जसले गर्दा उहाँ चिनिनु भएको छ।
अनि अहिले हाम्रो माया धराने बेसार होइन संसार खाइरहेको छ
माया संसार खायो, माया धरने साबुनले फेरि खानुपर्छ, अब त्यहाँ हुनुपर्छ फेरि।
गणतन्त्रको पहिलो उद्योग। यसै गरेर होइन कतिपय युवाहरू विदेशी रहनु भएको छ। अब विदेशी रहेको युवाहरूलाई चाहिँ नेपालमा रोक्नका लागि अब हाम्रो नेताहरूले चाहिँ कस्ता कस्ता कामहरू गर्नु पर्ला दाजु?
होइन, नेताहरूले अब यस्तो हो, ती विदेशी युवाले मेयर साम्पाङ जस्तो चाहिँ नि देशप्रेमी व्यक्तिलाई साथ दिनुपर्छ होइन। अनि यस्तै हर्क साम्पाङले जस्तै आफ्नै ठाउँमा आफ्नै स्थानीय सरकारद्वारा अब जस्तै 753मा कमसे कम दुई दुईवटा चाहिँ नि यस्तरी नै फ्याक्ट्री खोलियो भने, उद्योग धन्दा खोलियो भने 753 इन्टु 2 गर्दा कहाँ पुग्छ? केही त पायो नि त होइन। विदेश गएको चाहिँ कमसेकम 2%ले मात्रै जागिर पायो भने भोलि 4% गर्दै गर्दै 90 100% हुँदा त अनि कति रमाइलो यहीँ भइहाल्छ नि। त्यहाँदेखि त के हुन्छ, सबै पुगेपछि हामी फेरि विदेशबाट कामदार ल्याउँछौँ क्या, जस्तै कोरिया होइन। हिजो चाहिँ जसलाई चाहिँ हाम्रो नेपालबाट खाद्यान्न चाहिँ सहयोग गर्ने होइन देश हो कोरिया, हामीले गर्थ्यौँ भने आज हाम्रो कामदार लगेर लाखौँ लाख दिइरहेछ भने हामीले पनि त्यो दिन आज नै बुझेर हर्क साम्पाङलाई साथ दिएर हर्क पथलाई रुचायौँ भने भोलिको दिनमा हाम्रो पिँढीहरूले हाम्रो चाहिँ नि नाति अथवा को पालामा त्यो अर्को ठाउँको मान्छे इन्डियातिरको भनौँ, अब बङ्गलादेशको भनौँ, अरू कुनै पनि एउटा देशको मान्छे यहाँ लिएर काम दिन सक्छौँ हामी।
भनेपछि अब नेपालमा धरानबाट सुरु भएको हो,
अब भइरहेछ त, धरानबाट सुरु भएको अहिले नेपाल अधिराज्य पिटिसकेन, हामीभन्दा बढी काठमाडौँमा जम्मा हुन थाल्नुभयो। हामीलाई जित्नुभयो श्रमदाताले, उहाँलाई धेरै त्यो त उहाँलाई त अझै नै श्रद्धा सम्मान छँदैछ नि, धरानलाई जितेर उछिन्नु भएको छ उहाँहरूको।
काठमाडौँको माहौललाई कसरी हेर्नुहुन्छ?
यो निरन्तरता नटुटोस् होइन, क्षणिक नहोस्, किन श्रमदान भनेको अलिक हार्ड काम पनि हो होइन। हार्ड काम भएकोले एक महिना गर्ने 400 त्यहाँदेखि म सकिनँ भन्दै चाहिँ टुट्नु हुँदैन। जस्तै हामी कोका चाहिँ नि अब त्यत्रोदेखि ल्याएर मेयर साहब सँगसँगै हेरेर अहिलेसम्म टुटेको छैन, त्यस्तै हुनुपर्छ, निरन्तर हुनुपर्छ, त्यो राम्रो हो। किनभने हामी देश बनाउने अभियानमा लागेका हौँ होइन। कहिलेकाहीँ मेयर साहबको वचन आउला, कहिलेकाहीँ कसले के हो त्यसको प्रभाव गर्नु हुँदैन कि हामी आफ्नो देश बनाउनु हिँडेको हो नि त होइन, मेयर साहब घर बनाउनु हिँडेको होइन। अथवा मैले चाहिँ कुनै एउटा व्यक्तिको बनाउनु हिँडेको, त्यो व्यक्तिले मलाई गाली छोडिदिउँ त, गाली गर्दै जानु गर्छ, हामी आफ्नो बाटो छोड्ने होइन। जसले देश बनाउन हिँडेको व्यक्ति त्यो अरूको चाहिँ नि सानो झासु टिपेर काम छैन क्या, त्यो भन्न चाहन्छु।
र मेयर हर्क साम्पाङजीले नयाँ सङ्गठन, नयाँ पार्टी खोल्दै हुनुहुन्छ, यस विषयमा चाहिँ हजुरको के छ गर्नु?
ठिक छ, खोल्नुपर्छ, खोल्नुपर्छ।
कतिपयले चाहिँ अरू पार्टी जस्तो होला भन्ने खालको कुराहरू पनि चिन्ता व्यक्त गर्नुहुन्छ।
फरक त्यही त, अरू पार्टीले गर्न नसकेको काम होइन, फलामलाई काट्नको लागि फलामै चाहिन्छ क्या होइन। अत्यन्त ठुलो फलाममा हेक्सोले काट्छ नि त, त्यो हेक्सो चाहिँ हामी हो क्या। अत्यन्त ठुलो फलाम काट्ने हेक्सो हामी हौँ। वनमा चाहिँ नि डढेलो लाग्दाखेरि तातो पानीले मर्दैन, आगोको के अरे डर लाग्न तातो पानीले होइन, आगोको झिल्का चाहिन्छ कि, त्यो आगोको झिल्का चाहिँ हामी हौँ। त्यो भएर हामी जानुपर्छ। र सबै श्रमदाताहरूलाई पनि, हाम्रो कार्यकर्ता हुँदैन, हाम्रो श्रमदाता हुन्छ। सबै श्रमदाताहरू चाहिँ देशको माया गरेर हिँड्नु पऱ्यो कि आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, देशको स्वार्थको लागि हिँड्नुपर्छ भन्ने आह्वान पनि म गर्न चाहन्छु।
भनेपछि अरूभन्दा भिन्न तपाईँहरू।
भिन्न।
हाम्रो कार्यकर्ता हुँदैन, श्रमदाता हुन्छ
कार्यकर्ता हुँदैन, सबै श्रमदाता, सम्मान सबै
सबै, त्यो हो नि।
एकदमै राम्रो कुरा। र दाजु होइन, तपाईँ म्याक्स दाजु हुनुहुन्छ, सबैले चिनिरहनु भएको छ, तपाईँको फ्रेन्ड फलोवर्स थुप्रै हुनुहुन्छ होइन। देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
सबैलाई श्रद्धा सम्मान होइन नमन भन्न चाहन्छु। र नेपालमा हुने सबै नेपाली साथीभाइहरू जुन कुन धर्ममा हुनुहुन्छ, कुन पार्टीमा हुनुहुन्छ, कुन जाति हुनुहुन्छ होइन, त्योसँग मतलब नराखिकन देश बनाउने अभियानमा सबै जुटौँ। र विदेशमा हुने साथीभाइहरूले पनि होइन नेपालमा कसले के गरिरहेको छ त्यो राम्ररी हेरौँ र त्यसलाई समर्थन गरौँ भन्न चाहेँ होइन। के भन्नु त्यो भन्दा त यस्तै छ। नमस्ते।
हस्, thank you, धन्यवाद दाजु। उहाँ हुनुहुन्थ्यो हो धरान 15बाट हाम्रो म्याक्स दाजु। र यसै गरी हाम्रो काम भइरहेको छ। अहिलेलाई भिडियो यति नै, फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचाको सहित अहिले बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।